हेलो एभ्रिवान, धेरै पछि भिडियो लिएर उपस्थित भएको छु। सबैजना सन्चै हुनुहुन्छ होला। आज म नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। हाम्रो नेप्सेको कुराकानी गर्नुपर्दाखेरि लगभग मैले यो ठाउँमा भिडियो बनाए जस्तो लागेको छ। यहाँबाट हाम्रो एनालाइसिस थियो कि यहाँबाट अब मार्केट केही डाउन आउन सक्छ। कारण के थियो भन्दाखेरि यो चार पाँचवटा क्यान्डलको हाईलाई हाईसम्म ब्रेक गर्यो एन्ड then तल आएर क्लोजिङ दिएको थियो कि। सो यहाँनिर ट्र्याप गरेको थियो। सो केही टाइम डाउन जान सक्छ भन्ने कुरा एनालाइसिस थियो भने यताबाटको एनालाइसिसमा, यो दिनको एनालाइसिसमा पनि हामीले टार्गेट भनेको यही 2600सम्म जान सक्छ भनेको थियौँ। बिस्तारै एउटा प्याटर्न बनाउँदै बनाउँदै तल आएको छ। बट यो ठाउँबाट हामीले जुन ठाउँबाट एक्सपेक्ट गरेको थियौँ त्यो ठाउँबाट चाहिँ मार्केट फर्केको छ। भने अबको एनालाइसिसमा चाहिँ यहाँबाट फर्किनुमा मेजर कारण भनेको हाम्रो यो एउटा राम्रो सपोर्ट पनि थियो होइन। सपोर्ट भन्दा पनि अर्डर ब्लक भन्नु या फेरि सपोर्ट भन्नु खासै फरक त परेन होइन। बट मेन कुरा के थियो भन्दाखेरि यो जुन मैले हमेसा मेरो भिडियो अगाडि हेर्नुभएको थियो भने तपाईँहरूलाई थाहा होला, यो दुईवटा क्यान्डलको लोलाई मैले एकदम विशेष गरी फोकस गरेको थिएँ। किन भन्दाखेरि यहाँनिर रिटेलरले के सोचिरहेको हुन्छ भन्दाखेरि यत्रो बिग क्यान्डल बन्यो भनेपछि यहाँनिरबाट योभन्दा तल मार्केट आउँदैन भन्ने कुरा सोचिरहेको हुन्छ कि। सो मैले सोचेको थिएँ यहाँबाट मार्केट झरिराख्दाखेरि यो ब्रेक गर्नै पर्छ, यो सपोर्टले काम गर्दैन भनेको थिएँ। भनी मार्केट यहाँबाट केही टाइम यसरी फर्क्यो, फर्किन चाहिँ हल्का अब केही टाइम सपोर्ट त लियो भनौँ होइन, अब सपोर्ट बट मैले जुन ठुलो राइज यहाँबाट चाहिँ आउन सक्दैन भन्ने कुरा थियो भने चाहिँ यहाँ केही ल्याङल्याङ गऱ्यो र एउटा प्याटर्न बनाएर झरेको छ मार्केट। बट अल्टिमेटली मैले मतलब हामीले सोचेको कुरा यहाँनिर ब्रेकडाउन भएर तल आएको छ। भने अब यो ठाउँमा चाहिँ मैले ग्रुपमा चाहिँ यहाँनिर बाइङको लागि हामीले भनेको थियौँ भने चाहिँ आजको कुराकानी गर्नुपर्दाखेरि आज चाहिँ हाम्रो मार्केट बढेको छ। भने एभरेज भोल्युम लगभग एभरेज भोल्युमभन्दा अलिक कमै छ है। एभरेज भोल्युम चाहिँ हाम्रो 4 अर्ब 16 करोड समथिङको छ भने चाहिँ आज 3 अर्ब 86 करोड समथिङको भोल्युम आएको छ। सो आज क्यान्डल चाहिँ राम्रै बन्यो है, 44सँग बढ्यो। अबको हाम्रो नेक्स्ट रणनीति के हुन्छ त भन्ने कुरा भयो त। अब यहाँ हाम्रो सिम्पल भन्नुपर्दाखेरि यहाँनिर हाम्रो यो मार्केट स्ट्रक्चर सिफ्ट भएको थियो भन्नाले हाम्रो क्यारेक्टर चेन्ज भएको यहाँनिर भन्ने पनि भयो होइन। भनेको बुलबाट बियर गयो यसको ब्रेक हुने बित्तिकै है, एन्ड then माथि गयो तल यहाँ केही टाइम बस्यो एन्ड then when यसको तपाईँको यो ग्रिनको लो ब्रेक भयो, लो ब्रेक भएपछि अब हामीलाई के भयो भन्दाखेरि नि लो ब्रेक भएपछि अब भयो एमएसबी भयो, मार्केट स्ट्रक्चर ब्रेक या फिर ब्रेकअप स्ट्रक्चर भन्न पनि सक्यो है। सो अब हाम्रो चक पोइन्ट पहिला जुन यो लेभल थियो उयो माथिको 2600 2969.5 कट्यो भने मात्रै चक हुने भन्ने कुरा थियो भने चाहिँ अब यसलाई चाहिँ हामीले अलिकति सिफ्ट गरेर यो ठाउँमा ल्याउन सक्छौँ है त। यहाँनिर भनेको कति भन्दाखेरि स्ट्रक्चर सिफ्ट हुनलाई अब 2880 झन्डै 2880 भनौँ होइन, 2880 कट्छ भने फेरि हामीले मार्केट स्ट्रक्चर सिफ्ट भन्न सकिन्छ। सिम्पल भनेको चाहिँ होइन, यसलाई मैले धेरै कम्प्लेक्स बनाउँदिनँ होइन। यो तपाईँको हाई, यो हायर लो, यो माथिको हायर हाई भयो, अनि यो जब तपाईँको ब्रेक भयो, ब्रेक भएपछि लोवर लो बनायो। सो यहाँनिर के भयो, ट्रेन्ड केही सिफ्ट हुँदैछ कि भन्ने कुरा आयो होइन, चेन्ज अफ क्यारेक्टर आयो या फिर मार्केट स्ट्रक्चर सिफ्ट जे भन्नुभयो। एन्ड then माथि गयो, पुल ब्याक गयो, अनि मैले यहाँ भनेको थिएँ यो पुल ब्याक हो, यहाँबाट लोवर हाई बनाउनु गयो, मार्केट डाउन आउँछ भन्ने कुरा थियो होइन। प्लस मैले भनेरै झरेँ भन्न खोजेँ होइन। अल्टिमेटली मेरो एनालाइसिस चाहिँ त्यस्तो थियो कि यहाँनिर लोवर हाई बनाउनु गयो होला एन्ड then lower लो आउँछ, किनकि ट्रेन्ड अनुसार मैले डिफिनेसन गरेको थिएँ है। सो यहाँबाट डाउन आयो एन्ड एउटा प्याटर्न बनायो, प्याटर्न पछि यो प्याटर्नको माथिको लिक्विडिटी लिएको हुनाले मैले यहाँनिर पनि एउटा सेलिङ अप थियो भने सेलिङ अपर्च्युनिटी बन्न सक्ला कि भनेर मैले यो ग्रुपमा सरी भिडियो हालेको थिएँ। एन्ड मैले भनेको पनि थिएँ कि अब चाहिँ मेरो लगभग तपाईँको भिडियो चाहिँ यो ब्रेक गयो भएपछि मात्र म भिडियो बनाउँछु भन्ने कुरा गरेको थिएँ। एन्ड आज यहाँ यो ठाउँमा ब्रेक पनि भएको थियो, प्लस यो ठाउँमा हिजो पनि आयो, हिजो रेड क्यान्डलै थियो भने आज हरियो बनाइसकेको छ। अब आजबाट मैले हुन त मैले किन्दाखेरि हिजो किनिसकेको छु, बट अब आज किन्नेलाई चाहिँ अलिकति कन्फर्मेसन टाइपको भयो भनौँ न, ग्रिन क्यान्डल बनेछ। अब यहाँबाट हामीले केही पुल ब्याक एक्सपेक्टेड छ। लगभग तपाईँको यो यसको हाईको माथिको लिक्विडिटीले थियो एउटा बियरिस अर्डर ब्लक भन्दा पनि भयो होइन। अब अहिले नियरली 2700को एउटा टार्गेट बन्छ है, 2650 छ, 2700 त एउटा टार्गेट भयो। यहाँबाट रिजेक्सन के गर्छ भन्ने कुरा हो होइन। यो 2694देखिको 2720 एउटा ठाउँ, त्यहाँबाट या फिर अलिकति हाम्रो मासतिर पनि यसले अलिकति हाम्रो एफबिजी एउटा छोडेर आएको थियो। सो मैले चाहिँ यो मासतिरको लागि पनि अलि फोकस गरिरहेको छु होइन। यो भनेको कति छ भन्दाखेरि नि 2750देखिको 2762सम्म है त। एउटा लेभल भनेको हाम्रो यो लेभल, यसको यहाँ पनि एउटा फेयर भ्यालु ग्याप छ, त्यो चाहिँ हाम्रो झन्डै 2600 कति छ, सरी 2678 छ। 2678बाट पनि केही 2618देखिको हाम्रो 2694 है, त्यहाँबाट पनि एउटा सानो रिजेक्सन आउन सक्छ भन्ने चाहिँ मैले चाहिँ ओभरअल 2700 हेरिरहेको छु। मेन चाहिँ अहिले 2700बाट केही रिजेक्सन आउनु सक्ला होइन, अब सुई सुई नबढ्ला, अब बढ्दाखेरि पनि बट जे पनि हुनसक्छ होइन। बट अब यो हाम्रो पहिलो टार्गेट 2700 भयो भने 2780 चाहिँ हाम्रो दोस्रो टार्गेट भन्न सक्यो है त। 2780 भनेको I may mistake गरेको छु है, 2754देखिको 2762 है। यसलाई मैले किन लिइरहेको छु भन्दा यो एफबिजी पनि हो भने हाम्रो यो यसलाई यसो सफा गर्नुहुन्छ भने यहाँबाट एउटा ट्रेन लाइन लिने हो भने यसरी एउटा ट्रेन लाइन मैले लिएँ। ट्रेन लाइन लिएँ भने पनि यो रिजेक्सन एरिया हो कि यो एरिया। अब ट्रेन लाइन लिँदाखेरि यो एरियामा हाम्रो रिजेक्सन एरिया हो, यहाँनिर अर्डर ब्लकलाई नछोइकनै तल आएको थियो होइन। अब धेरै आयो भने यो ठाउँसम्म होइन। अब अर्को भनेको हामीले 2744लाई पनि लिन सकिन्छ, बट 2750 भनेको एउटा राउन्ड नम्बर पनि हो। सो 2750 भनेको छ है त, 2750 एउटा लेभल। अब यो मेरो एनालाइसिस हो, I may mistake है, मिस्टेक भनौँ है। 2750 एउटा मैले देखेको भनेको एउटा 2750 साइकोलोजिकल नम्बर लिएँ यसमा है। एउटा 2750सम्म हामीले एउटा टार्गेट राख्न सक्छौँ भन्ने होइन। भने अर्को चाहिँ मैले नजिकैको टार्गेट भन्नुपर्दाखेरि 2700को कुरा गरिरहेको छु त, 2700 राउन्ड नम्बरै लिएँ है त। ओके, अब यो चाहिँ मैले भने कि यहाँबाट माथि मतलब एनालाइसिसमा चाहिँ यहाँबाट फर्किँदै गर्दाखेरि पुल ब्याक हो होइन, अहिलेसम्मलाई चाहिँ पुल ब्याक भन्ने हिसाबले हेरिरहेको छु। अब यहाँबाट जुलाई महिना छ, आजदेखि जुलाई लागेको छ, जुलाई 1 छ होइन, के थाहा यहाँबाट पुरा मार्केट रफ्तारमा कुद्छ कि होइन, त्यतातिर म गइनँ। अहिले ट्रेन्ड अनुसार हेर्दाखेरि हाम्रो यो हामीले बनाउन आएको अब अहिले लोवर लो लगभग लोवर लो बनाउनु खोज्यो हो। अब यहाँबाट हामी लोवर हाई बनाउन जाने हो कि। सो लोवर हाईसम्मको अटेम्प्टमा कति पुग्छ, अब त्यो लोवर हाई 2700सम्म पुग्ने हो कि 2750 होइन, 2800 पनि हुनसक्छ। 2800 पनि हाम्रो साइकोलोजिकल नम्बर हो है, 2785 2800 भन्दा पनि भयो। ओके, यो इलाकासम्म हाम्रो टार्गेट रहन्छ भन्ने कुरा मेरो भयो भने चाहिँ एकचोटि पिभट लगाएर हेर्नु ल। Let's go with pivot. पिभटले target कति भन्छ ल। ओके, पिभट ट्रेडिसनल छ, यसमा ट्रेडिसनलबाट एकचोटि हेरौँ, त्यसपछि फिबोनासीबाट हेरौँ ल है त। ओके, पिभट हेर्ने भने 2670 रहेछ पिभट चाहिँ, 2670बाट सेलिङ आउँछ भन्ने कुरा पिभटको हिसाबले हेर्ने भने पिभट यहाँ भयो। रेजिस्टेन्स 1 2737 भयो, एन्ड then 2866 लेखाएको छ। अब म मोर फोकस्ड अन ट्रेडिसनल भन्दा पनि हाम्रो फिबोनासीमा हुन्छु, किनकि फिबोनासी अलिकति सही लाग्छ है त्यो हेरिकन। सो फिबोनासीमा हामीलाई नजिकैको पिभट भन्ने पिभट हाम्रो यिनीहरू छ, 2670मा छ होइन। सपोर्ट भन्ने हाम्रो S1 चाहिँ 2595 रह्यो। हाम्रो लगभग रेजिस्टेन्स 1 होइन, यो पिभटलाई हेर्ने भने चाहिँ 2670 हो। म पिभटलाई हेर्नै सकिन्छ होइन, बट अब यति सानो टार्गेट के राख्नु भनेर है। पहिलो टार्गेट म लिइरहेको छु 2745 है, यसलाई ब्रेक गर्नु पऱ्यो, पिभट ब्रेक हुन्छ भने 2745 रहेछ यो अनुसार भने अर्को चाहिँ हाम्रो 2791, झन्डै झन्डै मैले 2750 भनेको थिएँ क्यारे, एन्ड then 2791 भने चाहिँ मैले 2800 भने, त्यो खासै त्यो राउन्ड नम्बर इफेक्ट पर्छ भनेर मात्र होइन। सो हामीले अहिले बेसिकली टार्गेट चाहिँ होइन यहाँनिर बाई गर्नुभएको थियो भने होइन, मैले चाहिँ हिजो यहाँ बाई गरेको थिएँ भन्नलाई अब भिडियो चाहिँ बनाउन पाइनँ, सरी होइन, बट आज बढ्यो, ठिक छ, आज झन् कन्फर्मेसन मिल्यो भने तपाईँको 2750 है, एउटा 2750 है, एउटा 2750, अनि त्यसपछि अर्को जोन भनेको 2700 है, एउटा 2750, एउटा 2700 र एउटा त्योभन्दा माथिको 2800। ओके, यो तिनवटा लेभल मेजर लेभल मैले यो तिनवटा देखिरहेको छु है त। कि त 2700बाट हाम्रो चाँडै फलिङ आयो भने 2700बाट धेरै नै कमजोर मार्केट रह्यो भने अब यो एफबिजीबाट नै आउन सक्छ है, बट मैले यहाँ राउन्ड इफेक्टको हिसाबले 2700बाट है, अब यहाँबाट झऱ्यो भने होइन यो कुरामा नजाउँ होइन, तर यहाँबाट झऱ्यो भने फेरि सम्हालिनको लागि त्यो मेन भनेको के छ भने सम्हालिनलाई कि त मेरो के अरे यहाँबाट सम्हालिनु पऱ्यो होइन, यो ठाउँ ब्रेक हुन्छ भने त्यो होइन, यो यहीँबाट तपाईँको झन्डै यो इलाकासम्म पनि नआउला भन्न सकिनँ। यदि है, यदि यसमा कन्डिसन छ, यसको लो भनेको 2602 ब्रेक हुन्छ भने चाहिँ 2602 ब्रेक हुन्छ भने 2490 2500 भनेको त्यति 100 अङ्क भनेको त्यति धेरै होइन है। ल यहाँबाट ब्रेक हुन्छ भने चाहिँ यहाँसम्म नि। अब यसपछि टार्गेट त्यही हो है, यदि यसले काम गरेन भने। अब अहिलेसम्म हामीले यसलाई तल हेर्नु भनेको रङ हुनसक्छ। अहिले हामीले हेर्ने भनेको यहाँबाट लोवर हाई बनाउँदै गर्दाखेरि लोवर हाई कतिसम्म लामो हुन्छ भन्ने कुरा है त। त्यो 2700सम्म पनि हुनसक्छ भने 2750 र 2800 यो तिनवटा लेभललाई हामीले TP1, TP2, TP3 राख्न सकिन्छ है। अब अलि फास्ट कुद्ने हो भने 2700मा हेऱ्यो, 2700मा एउटा साइकोलोजिकल नम्बर छ, 2652 छ आज भनेपछि 2700सम्म एउटा हेर्ने। अनि 2700 पनि मजाले त्यहाँनिर एउटा रिजेक्सन लिन्छ नै होला। रिजेक्सन लिएपछि तल आएर फेरि पनि ब्रेक गर्छ भने अनि हामी 2750लाई हेर्नेछौँ। अनि 2750 ब्रेक गरेर 2800 पुग्यो भने चाहिँ अनि त्यसपछि 2800मा कस्तो माहौल हुन्छ होइन, फेरि अब कुन हिसाबले कुद्छ होइन, अब मार्केट जुलाईको इफेक्टले यसरी कुद्ने हो किन पहिला जस्तो यसरी कुद्यो भने त त्यही अनुसारको रणनीति बनाउनुपर्छ होइन। सो अहिले चाहिँ के छ भन्दाखेरि आज बाइङ मैले गर्नेहरूलाई चाहिँ म के भन्छ भन्दाखेरि आज बाइङ थियो, आज बाइङ डे नै थियो है। अब भले यो लोवर लो हो बट मैले चाहिँ बाइङको लागि आज गरेँ ठिकै छ है त। हिजो मैले बाइङ चाहिँ हिजो गरेको थिएँ, किन भन्दा मेरो एनालाइसिस यो थियो नि त, यसको लो थियो। तपाईँको पहिलाको चार्ट पनि होला यहाँनिर है, मैले सेयर गरे पनि हुनुपर्छ है। ओके, यो चार्ट थियो, यहाँबाट एउटा सेलिङ थियो यहाँसम्म, यहाँबाट सेलिङ थियो यहाँसम्म। सो यो ठाउँमा आएँ, मैले बाई गरेँ, बट स्टप लस पनि छ है। फेरि स्टप लस चाहिँ तपाईँको यसकै मैले किनकि यसलाई मानेको छु। सो यसको लो भनेको मैले 2600 भन्दा तल, साइकोलोजिकल नम्बर पनि हो 2600, 2600 भन्दा तल यदि ब्रेक गर्छ भने चाहिँ क्लोजिङ दिन्छ भने म चाहिँ स्टप लस गर्ने हिसाबले यसमा ट्रेड छ है त। बट I'm thinking कि मार्केट केही न केही पोजिटिभ हुँदैछ है त। मार्केटमा यो सुरुको कहानी सुन्नुपर्दा एउटा कहानी के थियो भन्दाखेरि नि, आज मार्केट बढ्नमा आरएसआई पनि तपाईँको निकै तल आइसकेको थियो कि। डिएमआईहरू एकचोटि हटाउँ ल, डिएमआई हटाऊ, ओन्ली आरएसआई मात्रै हेरौँ। एकछिन है, डिलिट रिमुभ सेमी, ओके आरएसआई नै हेरौँ, आरएसआई। ओके, आरएसआई के थियो भन्दाखेरि नि, आरएसआई तपाईँको निकै तल आएको थियो क्या, डेलीमा आरएसआई 20 भन्दा तल थियो कि। अनि 20 भन्दा तल जब जब भएको छ प्रायः मोस्ट अफ the time चाहिँ मार्केट त्यहाँबाट रिभर्सल भएको छ कि। यहाँ एकचोटि जेनजीको आन्दोलन यो क्यान्डल कतिजनालाई याद छ होइन, यो क्यान्डलमा पनि तपाईँको 20को आरएसआई थियो, त्यसपछि बटम लगाएर माथि फर्किन्छ भन्ने फर्क्यो होइन। एन्ड then तपाईँको यो ठाउँमा 20 भन्दा तल आएन है, 20 भन्दा तल आएको बेलामा हेरौँ है त, 20सम्म आएर पनि फर्किन्छ होइन, तर सरी 30सम्म पनि आएर फर्किन्छ, बट मैले 20 भन्दा तल भनिरहेको छु है त। 20 भन्दा तल कहिले आएको थियो त, 26, ओके यहाँ आएको थियो है। बियर मार्केटमा, अब बियर मार्केटमा अलिकति त्यति काम गरेन भनौँ न। अब यहाँनिर हेर्दा हेर्दा 21मा थियो यो, भनेपछि 20 भन्दा तल कहाँ थियो भने यहाँनिर झन्डै 20मा रहेछ यो ठाउँमा, अनि यहाँबाट एउटा पुल ब्याक आयो कि। सो आरएसआई धेरै कमजोर भएर पनि फर्किया हुनसक्छ है, त्यो पनि एउटा सिम्पल एनालाइसिस त्यो पनि हो होइन। सो मैले चाहिँ हिजो किन्नुको कारण चाहिँ त्यही थियो कि आरएसआई एकदम कम थियो, 20 भन्दा तल थियो। नेप्सेमा आरएसआई 20 भन्दा कम छ भनेपछि केही न केही पुल ब्याक एक्सपेक्टेड छ भन्ने कुराले मैले किनेको थिएँ। प्लस मेजर के छ भन्दाखेरि यो बिचमा म खासै किन्दैन थिएँ होला होइन, बट यो मेरो डिमान्ड जोन जुन मैले सोचेको थिएँ, डिमान्ड जोन भन्नु अर्डर ब्लक भन्नु जे भन्नु होइन, मैले सोचेको थिएँ कि यहाँबाट केही न केही फर्किन्छ भन्ने कुरा सोचेको थिएँ। सो मैले चाहिँ बाई गरेको छु, अब हेरौँ के हुन्छ होइन। बट आज ग्रिन क्यान्डल बनेको छ, 44सँग बढेको छ, ठिक छ। तर अबको दिनमा के हुनु पऱ्यो भन्दाखेरि नि, अबको दिनमा भोल्युम आउनु पऱ्यो है त। यो जुन एभरेज भोल्युम छ हाम्रो, कति छ एभरेज भोल्युम, 4 अर्बभन्दा, 4 अर्ब 16 करोडभन्दा बेसी भोल्युम आउनु पऱ्यो भोलिको दिन है त। बढ्नु पऱ्यो, भोल्युम बेसी आउनु पऱ्यो है। अब अरू इन्डिकेटरहरू हेर्ने भने अहिले सिग्नल दिइसकेको छैन होला है, किन भन्दाखेरि इन्डिकेटरले अलिक बिस्तारै सिग्नल दिन्छ। त्यही पनि एकचोटि हेरौँ है त के गरिरहेको छ इन्डिकेटरले। म्याकडी हेरौँ एकचोटि, यिनीहरूले ढिलै दिन्छ इन्डिकेटरले अलिक सिग्नल होइन। म्याकडीमा रातोबाट अलिकति सेतो हुँदै गएको छ भनेको बियरिस मोमेन्टम अलिक कमजोर हुँदै गएको छ भन्ने कुरा छ। भने यो हुक पनि हुक बन्न खोजे खोजे जस्तो छ है। भने अब let's see, RSI त अघि नै हेरिहाल्यो, म्याकडी भयो, पिभट हेरिसक्यो, सुपर ट्रेन्ड एकचोटि हेऱ्यो त, सुपर ट्रेन्ड र सुपर ट्रेन्डको 10/3ले त बाई दिएको छैन होला है, टाइम लाउँछ भने अब let's go with 10/2। टूमा के छ यता? टूमा हाम्रो 2674 छ है, 2674 ब्रेक भयो भने हुन्छ होइन। अब यसलाई एकदम फास्ट सिग्नल दिने भने 1.5, 1.5 पनि तपाईँको 2660 ब्रेक हुन्छ भने बाइङको लागि हेर्न सकिन्छ भन्छ होइन। ओके, यो कुरा त यसकै भयो, सुपर ट्रेन्डको भइहाल्यो। त्यस मार्केटले हाम्रो एउटा काम चाहिँ के भन्दाखेरि जुन हामीले सोचेको थियौँ त्यो काम चाहिँ, सरी भन्नाले हामीले जे सोचेको थियौँ मार्केट अनुसार हामीले सोचेको काम चाहिँ भयो है त। हामीले डाउन ट्रेन्ड नै सोचेको थियौँ। सो यहाँ तपाईँलाई थाहा छ छैन होइन, हामीले यहाँ कुरा गर्दाखेरि मैले यहाँ भनेको थिएँ यो डाउन ट्रेन्डै हो, डाउन ट्रेन्डको लोवर आयो, यहाँबाट झर्छ होइन। अब तपाईँहरूले झुट बोलेर के काम अब, तर मार्केटमा हमेसा सत्य हुन्छ भन्ने छैन होइन, सबै कुरा we have to change. But यहाँनिर हाम्रो लोवर हाई बनाएर झर्ने थियो। सो मैले यहाँनिर भने पनि थिएँ सेल गर्नु होला, बाइङ नगर्नु होला भनेको थिएँ मैले। तर मोस्ट अफ the केसेसमा प्राय बुलिस एनालाइसिसै थियो होइन सबैजनाको। बट मैले चाहिँ ट्रेन्ड अनुसार बाइङ सेलिङ गर्नुपर्छ भनेर ट्रेन्ड चाहिँ अब तपाईँको डाउन ट्रेन्ड छ होइन। अहिले पनि के छ भन्दा डाउन ट्रेन्डै हो, लोवर लोबाट लोवर हाई बढाउन जाने एउटा सिनेरियो देखेको हुनाले चाहिँ लोवर हाई हुनसक्छ या फिर हायर हाई हुनसक्ला होइन, एमएसएस गऱ्यो भने होइन। सो मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ यदि भोलिका दिनमा तपाईँको मार्केट छ नि, मार्केट चाहिँ यदि यहाँबाट फर्किन्छ होइन, यहाँबाट फर्क्यो भने त्यो अहिलेसम्मलाई चाहिँ लोवर हाई बनाउन जान्छ भन्ने कुराले मैले त्यो हिसाबले सोचेर चाहिँ बाइङको लागि त्यो हिसाबले बनाएको छु है त। सो यदि ट्रेन्ड अनुसार बाई गर्छु भन्ने हो भने चाहिँ अब लोवर लो नै थाहा पाउनु चाहिँ गाह्रो हुन्छ होइन, किन भन्दा डाउन ट्रेन्डमा लोवर हाई सजिलो हुन्छ कम्पेरिटिभली है, लोवर लो भन्दा लोवर हाई थाहा पाउन सजिलो हुन्छ। यहाँबाट लोवर हाई ब्रेक भयो, ओके यहाँबाट लोवर हाई बन्छ भन्ने कुरा अलिकति पोसिबिलिटी देखिन्छ कि। जस्ट एज मतलब तपाईँको हायर हाई भन्छ अनि हायर लो हुन्छ नि, अब तपाईँको हायर लोमा पनि अलिकति एउटा लागिसकेको हुन्छ कि यहाँनिर हायर लो बन्न सक्ला भन्ने हुन्छ कि, बट हायर हाई कतिसम्म बन्छ त्यो अलिक कन्फ्युजन हुन्छ कि। सो लोवर लो अब यहाँनिर छ होइन, अब यहाँनिरबाट फर्केला या फिर भोलिको दिनमा न रेड क्यान्डल बनेर फर्किने हो त्यो थाहा भएन। बट यसको हाई चान्स के छ भन्दाखेरि सिन्स यो यसको लो ब्रेक गर्यो नि त, अनि यो बिग क्यान्डलको लो ब्रेक गर्नु भनेको लिक्विडिटी लिनु हो क्या, सबलाई यहाँ प्यानिक गरायो। अनि यो हिजोको यो क्यान्डल भने प्यानिक क्यान्डल हो, तर प्यानिक होइन होइन। सो हिजो प्यानिक गरायो र आज सेयर मतलब मार्केट बढ्यो भनेपछि सिम्पल म कसरी बुझ्छु भन्दाखेरि नि, तपाईँहरूलाई रेड क्यान्डल देखाएपछि होइन बेचायो भनौँ है रिटेलरलाई होइन, रेड क्यान्डलमा तपाईँले बेचाएको छ भने मार्केट तलै गयो भने त तपाईँलाई फाइदा हुन्छ नि त होइन। मतलब हरेक ठाउँमा होइन है, सिनारी अनुसार यो ठाउँ तपाईँको के थियो भन्दाखेरि यहाँ ब्रेकडाउन गरेर यहाँ आएको थियो, त्यही भएर यो कहानी फरक छ फेरि, हरेक ठाउँमा हुँदैन, बिचमा होइन। फेरि यो ठाउँमा के भन्दाखेरि तपाईँको योभन्दा तल गयो क्या, ब्रेकडाउन गरे जस्तो गरिदियो है, अनि ब्रेकडाउन जस्तो गरेपछि तपाईँले 2600भन्दा तल नै आउने हो कि भनेर मान्छे सब डराए, प्यानिक भएर मतलब रिटेलरहरू बेचे। एन्ड then आज उठ्यो ग्रिन भनेको के भन्दाखेरि यहाँ लिक्विडिटी ट्र्याप भयो भनेको के हो भन्दाखेरि तपाईँको जसले सेल गर्नुभएको थियो सेल गर्ने मान्छेहरू ट्र्याप भयो है। अब सेल गर्ने ट्र्याप गऱ्यो भने मार्केट फेरि तलै गयो भने के फाइदा भयो होइन। सो केही टाइम माथिको जानु पऱ्यो होइन, अनि केही टाइम माथि गएपछि अनि फेरि यो जो मान्छेले यहाँ बेचेको थियो ऊ मान्छेले फेरि माथि जान्छ जस्तो लागेर अनि फेरि यो ठाउँमा किन्छ होइन। अनि त्यो किनाउने पनि एउटा स्टाइल हुन्छ, अब कसरी किनाउँछ हेरेर मतलब मार्केट बन्दै गएपछि थाहा हुन्छ होइन। एन्ड then त्यहाँनिर ट्र्याप हुन्छ, अनि जब बायर ट्र्याप हुन्छ अनि त्यसपछि फेरि सेलिङ आउँछ कि ऊ यहाँनिर उयो ठाउँमा भने मैले अलिकति के हो के जस्तो लाग्ला होइन, यसको हाई छ नि, यसको हाई ब्रेक भएको थियो होइन, एन्ड then closing भएन क्या, अनि तल आएर क्लोजिङ दियो भनेको के भन्दाखेरि ए म ब्रेकआउट गर्छु ब्रेकआउट गर्छु बाई गर भनेको थियो क्या यो क्यान्डलले, उयो फुचे क्यान्डलले, यो क्यान्डलले। अनि त्यसपछि त्यहाँ मतलब क्यान्डल मात्रै हेरेर बस्ने मान्छेले ट्याक्क आवरली यताउता रिएक्ट गर्ने मान्छेले गरिहाल्यो कि ए ब्रेकआउट भयो ल होइन, पुरा मतलब एग्रेसिभ हुन्छ नि त, फास्ट गर्नेहरूले छिरिहाल्यो, ओ ब्रेकआउट भयो अब यहाँ छुट्टिने हो कि भनेर फोमो बनाइदिएर मान्छेलाई इन्ट्री गरायो। एन्ड then तल आइदियो, तल आएर उनीहरूलाई स्टप लस हिट गरिदियो, उनीहरूलाई निकालिदियो बजारबाट। भने यदि उनीहरूलाई तपाईँको निकालिदियो भन्दा नि उनीहरूलाई ट्र्याप गऱ्यो भने पहिला बायर ब्रेकआउटमा बाई गर्नेहरूले जुन छ नि बाई गरे ट्र्याप भयो, मार्केट के भयो भन्दा क्लोजिङ तलै दियो होइन। भनेपछि यदि उनीहरूलाई बाई गराएको छ भने मार्केटले फेरि माथि गयो भने त उनीहरू निक्लिनु भयो नि त होइन। सो मार्केटले कहिले पनि तपाईँहरूलाई अब डार्क ट्रुथ हो होइन, तर तपाईँहरूलाई फाइदा हुनको लागि यो मार्केट बनेकै होइन कि। अब त्यो कुरा अलिकति एडभान्स कुरा भयो होइन, तर सिम्पल कुरा त्यही हो कि तपाईँको जहाँ ट्र्यापिङ हुन्छ नि, अब यहाँबाट माथि बायर्सलाई ट्र्याप गऱ्यो नि त्यहाँनिर बायरलाई ट्र्याप भयो भने मार्केटमा 100%मा 80-90% चाहिँ मार्केट झर्नै सक्छ भन्ने प्रोभाबिलिटी हुन्छ कि।
किन भन्दा तपाईँले यदि रिटेलरलाई ट्र्याप गर्छ भने फेरि मार्केट माथि नै गयो भने त तपाईँ निक्लिनु भयो नि त, ट्र्यापै भएन नि होइन। सो ट्र्याप गरिसकेपछि त्यसको अपोजिट डिरेक्सनमा चल्छ भन्ने हो कि। अब यसको माथितिर ट्र्याप गऱ्यो नि त, सो यो तलतिर चल्छ कि है। अब सिम्पल भन्नुपर्दाखेरि यदि तलतिर ट्र्याप गऱ्यो भने तपाईँको माथितिर चल्छ कि है। यसरी हेर्ने भने यसको योभन्दा तलतिर ट्र्याप गऱ्यो अनि माथितिर गयो भनेपछि तलतिर ट्र्याप गऱ्यो सो माथितिर जान्छ भन्ने कुरा होइन। अब कति जान्छ भन्दाखेरि यहाँनिर हाम्रो एउटा अर्डर ब्लक पनि छ, फेयर भ्यालु पनि छ होइन। तर मैले अलिकति सिम्पल एकदम कम्प्लेक्स नबनाउने हो भने 2700 राउन्ड नम्बर छ नि त, सो 2700 एउटा, अर्को भनेको 2750 र 2800, यो तिनवटा लेभल चाहिँ माथि जाँदाखेरि हेर्नुपर्छ होइन। अब सिम्पल अहिले हेर्ने भने चाहिँ 2700 है त। सो आजको टेक्निकल एनालाइसिस हाम्रो यति नै रह्यो होइन। अनि मैले मार्केटमा भनेको पनि थिएँ होइन, यो ब्रेक भएपछि म आउँछु भनेको थिएँ होइन, बट अब यो ब्रेक भएपछि म आइनँ होइन यो ठाउँमा। बट उयो जुन हाम्रो सपोर्ट थियो नि त, यो सपोर्टमा आएपछि हाम्रो आज ग्रिन क्यान्डल पनि बनाएको छ, सो कन्फर्मेसन मिलेपछि आएको छु। सो हिजो आज बाई गर्नुभएको थियो भने कङ्ग्रेचुलेसन है त। ओके, अब यो मैले यति भने होइन, मतलब कि ए यो मतलब यहाँबाट बढ्यो भनेर भन्यो भने भन्नु होला होइन, यो सिर्फ मेरो एनालाइसिस हो होइन। प्लस यो मैले अगाडि भिडियो पनि हालिदिएको छु, मतलब त्यहाँ पनि हेर्न सक्नुहुन्छ, मैले भनेको थिएँ होइन, यो सब देखा लाइभमै, लाइभ न लाइभ भन्दा नि लाइभमा पनि म आउनु त आएको थिएँ एक दुईचोटि, बट लाइभ भन्दा नि यो मैले भिडियो बनाएको छु, अगाडि भिडियोहरू हेर्नु भएको थियो भने तपाईँलाई थाहा थियो। म लगभग यो बेला थिएँ कि थिएन थाहा भएन होइन, यो बेलामा थिएँ। एन्ड मैले भनेको थिएँ कि योले काम गर्दैन, एन्ड then यो तल 2600तिर आएपछि एन्ड then म भिडियो बनाउँछु, नभए यो बिचमा झरिराख्दाखेरि भिडियो बनाएर पनि काम छैन, एक दिन दिनै भनेर मैले भनेको थिएँ। सो अहिले टाइम पछि आएको छु। Let see, अब जुलाई महिना छ, जुलाई महिनामा मार्केट प्राइस बढ्छ, होप गरौँ बेस्टको लागि होइन, मार्केट बढोस् राम्रो होस्, त्यही हो। सो आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। सबैजनाले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।